आमा आइन फेरि खोडा लिएर हेर है केटा, खोडा फेरि आमा कत्रो खोडा, ए मा डेन्जर छ त यार।
आमा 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 त डेन्जर हो नि कोडा। ए
अब लफडा पऱ्यो भने माग्न आउनु पर्ला क्या।
भाले पोथी बनाएको एउटा भाले उहाँ
कति करोडको
कति करोड परेर मम्मी खोडा
चढाएको एउटा कतिमा बनायौँ कुन।
को ल्याङ गर्छ काङ खोडा हान्छ, खोडा हान्छ छ।
हाउडे ग्याङ। अहिले चाहिँ तपाईँको अब मसँग एक्जेट छ, अनि मैले लिएको बाइक मात्र राम्रो हो भन्न खोजेको होइन, सबैको आफ्नो आफ्नो चोइस हो है। आरएममा पनि पावर हुन्छ होइन, एक्जेटमा नि हुन्छ। अब क्रस फायर भरिमा अब पावर चाहिँ सबैमा हुन्छ, एनसीमा नि हुन्छ। म त मैले भन्न टिप्परहरू चाहिँ सब यहाँ रहेछ, हेर्न सक्नुहुन्छ। किन यार यहाँ सबलाई रोकिदिएछ। हेलो एन्ड नमस्ते, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, होप this म पनि सन्चै छु। अनि अहिले चाहिँ ठिक 12 बजिसकेको छ। अनि म चाहिँ घरबाट नै भ्लग स्टार्ट गरिरहेको छु। अनि आजको भ्लग चाहिँ के हो कसो भन्ने टाइटल र थम्बनेलबाटै थाहा पाइसक्नु भयो होला। अनि मैले चाहिँ भ्लग हाल्न पाइरहेको थिएन, किनभने म 2 हप्ता जति त घरमै रेस्ट गरेर बसेँ। हेर्न सक्नुहुन्छ एक्सिडेन्ट भएर खत्तम पारेँ नि। अनि म चाहिँ एक्सिडेन्ट भएको चाहिँ अर्को बाइकबाट, बाटोको कारण अब त्यस्तै त्यस्तै भयो। अनि त्यही हो, आज चाहिँ सटरडे। अनि दाजुभाइ चाहिँ हामी माथि डाँडामा जाँदैछौँ गाउँमा। अनि के कस्तो हुन्छ गाइज हेर्दै गर्नु होला। अब एकैचोटि बाइकमै गएर भेटौँ। ल गाइज त्यही हो, अब म चाहिँ निस्केको। हेर्न सक्नुहुन्छ बाइक चाहिँ बवाल छ, यही एक्जस्ट हालेँ है नर्मल। त्यही हो, हेर्न सक्नुहुन्छ रेसिङ प्लेट मिरर पुरै लिगल हो क्या। त्यही हो, पहिला सुरु तेल हाल्न जाऊँ, त्यसपछि धेरै पछि यार बाइक निकालेको। वान ट्याप हुने फेरि जरुरी हो भने चल्दिएको सिधै यहाँदेखि सिधै गएर अहिले चाहिँ बाटो बिग्रेछ नि त गाइस, अनि त्यही भएर यहाँदेखि चाहिँ त्यो यो बाटो खोलिदिएको थियो र हामीलाई सजिलो भएको। बबाल छ क्या अफरोड, बबाल मजा आउँछ क्या। देख्न सक्नुहुन्छ सिधै अगाडि चाहिँ मेरो पसल हो, सिधै मेरो पसल। बाटो यस्तो छ यार, सिधै हालिदिन्छु ल होला। उडा छ क्या बाटो त यार, के यस्तो यस्तो छ, कताबाट हालिदिने हो, यहीँबाट हालिदिन्छु म कसम। डट भएपछि त यतिको त दिनै पर्यो। त्यही हो, हामी चाहिँ अब डाइरेक्ट पम्पमा। ओ मेरो भाइ, धेरै गर्नु कति छ यार पेट्रोल यार।
दाइ।
ओ कहाँ हो के छ भाइ भ्लगमा है। ओ मेरो भाइ कता हिँडेको त नि?
यहीँ पानबारी दाइ। कहाँ तपाईँ?
म त उता यार बुटोलतिर हिँडेको यार, बाँचेको हाल्नु पर्यो यार। भ्लगमा देखिन्छु भनेर भाइ फेरि म डराइहाल्छ क्या।
कता?
ल केटा हो है, चोकको बाटो है सिधै हेर्न सक्नुहुन्छ हाम्रो खैनी चोक। यहाँदेखि सिधै गएर म चाहिँ सिधै माथि भाइकोमा जान्छु। मेरो बाइकले लास्टै ल्याङल्याङ गरेको यार राखेर यार।
र
ए कहाँबाट मोटो म नचिनेर के भ्लगिङ हो।
म मासु हिँडेको के। ल है त, म त केही काम परेर बोलाएछौ क्या भनेर, काम परेर बोलाएछौ क्या भनेर यहाँ साथीले बोलाएको थियो, त्यही हो। अब सिधै यहाँदेखि माथि गइन्छ, घरै जान्छु। ल हामी चाहिँ काङ भाइको घर अब निस्किन लागेको, भाइसँग भेट्यो।
वाट्सअप गाइज, हजुर दाइ के छ हालखबर?
के छ खबर भाइ? त्यही हो, यहाँ काङ भाइको घर हामी अब चलपल हान्दै। मेरो बाइकले बहुत ल्याङ ल्याङ गरेर आमा आइन फेरि खोडा लिएर हेर केटा, खोडा फेरि आमा कत्रो खोडा, ए मा डेन्जर छ त यार।
आमा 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 त डेन्जर हो नि खोडा। ए
अब लफडा पऱ्यो भने माग्न आउनु पर्ला के।
भाले पोथी बनाएको एउटा भाले उहाँ
कति करोडको
कति करोड परेर मम्मी खोडा?
चढाएको एउटा कतिमा बनायौँ कुन।
लफडा पऱ्यो भने दौडिने हो लिएर।
वाट्सअप खानु न के को ल्याङ गर्छ काङ खोडा हान्छ, खोडा हान्छ छ।
हाउडे ग्याङ रे। त्यही हो गाइस, बाइकमै भेटौँ। हामी चाहिँ निस्केको बाइकले ल्याङ गर्दै क्या पिकअप छोडेर यार, सर्भिस गर्ने बेला भइसक्यो यार। हामी चाहिँ सिधै दाउन्ने हुँदै जान्छौँ। पिकअप छोडे क्या हामी चाहिँ दाउन्ने पार्क फाइनली जान्छौँ। अब यहाँदेखि सुरु हुन्छ टिप्पर हिँड्नेमा गाडगुदली हुन्छ यार। पहिलाको भ्लगमा नि हेर्न सक्नुहुन्छ गाइस, हामी चाहिँ डटै डटमा आएको थियौँ दुई तिनजना। दाउन्ने हो बाइक चाहिँ भाइले राइड हानिरह। देवदहको खाने पानी टङ्की चाहिँ यहाँ छ। हाम्रो पानी चाहिँ यहाँदेखि जान्छ, सब सप्लायर हुने नै यहीँ हो। यहाँ नि बवाल छ है भिडियो सुट गर्न, फोटो सुट गर्न। लगाइ चाहिँ हामी चाहिँ नास्ता सास्ता किन्यौँ, पानी सानी। यहाँदेखि चाहिँ यता तलतिर यो बाटो आएको हामी, यहाँदेखि सिधै जान्छौँ। यहाँदेखि अब पसल ससल केही छैन, सिधै माथि हो कि जाने। यहाँदेखि सिधै गिद्धे भिर आउँछ, त्यसपछि अफरोडै अफरोड, अब डाइरेक्ट माथि। भाइले चाहिँ पानी भर्दैछ, केमा हाल्ने त यार पानी, गाह्रो। पछाडि अगाडि केही छैन, हिलो त लास्ट छेपे। अब हेरौँ कहाँसम्म गइन्छ है आजको यात्रा। सोलो राइड नि मजा आउँदो रहेछ दाजुभाइ, सिङ्गल सिङ्गल भएको भए मजा आउँथ्यो। उसको बाइक चाहिँ एक्सिडेन्ट भएर घरमै राखेछ। अब नेक्स्ट राइड चाहिँ हामीलाई सिङ्गल सिङ्गल फेरि छुट्टै मजा आउँछ कि। यहाँ फेरि अलिक पानी हालेर रहेछ क्या। हामी चाहिँ लागेको केटा हो अफरोडिङ है, पुरै पानी हालेर लास्ट ल एक एक एकमा हालै। यहाँ टिप्पर हरिप हिँड्छ क्या, 150-200 वाला हेर्छ टिप्पर। टिप्पर हिँडेको हिँडै छ यार मा कसम। ल हेर्न सक्नुहुन्छ हाम्रो कान्छीको यहाँ कट खतरा लागेछ क्या अफरोडिङमा है।
कान्छीको काङ भाइले भर्जिन फोर्थ्यो।
ल ठिक छ, पुरै इलिगलमा हो क्या केटा हो कान्छी बवाल लुक्समा है। फेरि जे जस्तो भयो नि, जे पिकअप छोड्यो नि पावर त फेरि घोडाले जस्तो तान्छ नि त फेरि।
गाइस पावर त फेरि कान्छीको दह्रो छ नि त, लिनु भयो सब 4 लाख 4 लाख 4 लाख।
त्यही गाइस, हामी चाहिँ यहाँ भ्यू पोइन्टमा आइसकेका छौँ, तलको भ्यू पोइन्ट। अनि हेर्न सक्नुहुन्छ यहाँदेखि चाहिँ टक्क खोला देखिरहेको छ। हाम्रो गाउँदेखि अलिक गाह्रो छ, माथि गएर देखिन्छ। अनि त्यही हो, अब के कस्तो हुन्छ हामी यहाँ यसो खाजापानी गर्छौँ हल्का फुल्का, त्यही हो होइन, त्यसपछि भेट्नुपर्छ गाइस। ल केटा हो, हामीसँग चाहिँ एक्जेट छ होइन। मैले चाहिँ एक्जेट चाहिँ यस्तो बवाल के रेसिङ सेसिङदेखि लिएर सबैमा पावरफुल बाइक हो होइन एउटा। अनि किनभने मैले मेरो पनि पहिला डट आरएम थियो, आरएम चाहिँ खासै पावरफुल लागेन के, मतलब कि धेरै समस्याहरू आउने। अनि मैले चाहिँ एक्जेट लिएछु। अनि हेर्न सक्नुहुन्छ यो एक्जेटमा चाहिँ के छ भनेपछि मेरो यो तपाईँको 16 मोडलको एक्जेट हो, हेर्न सक्नुहुन्छ। तपाईँको सिएनसीको will छ होइन, सिएनसीको will छ। अनि तपाईँको पछाडिको पनि सिएनसीको will हो। अनि मान्छेले भन्छ नि होइन, अब तपाईँको विली हान्नको लागि पावरको लागि अब तपाईँ भन्छ नि मान्छेहरूले निब्बीको कार्बेटर यताउति, कार्बेटर निब्बीको मात्र हुनु पर्दैन। मेरोमा हेर्न सक्नुहुन्छ, यो चाहिँ स्टकको कार्बेटर हो गाइज है, यो चाहिँ स्टकको कार्बेटर हो। त्यही पनि होइन पावर बवाल छ है, पावर बवाल छ। तपाईँको चाहिँ सुरुमा आउँदा चाहिँ स्टकमै आउँदा पनि तपाईँ एक्जेटदेखि लिएर आरएम सबै विली सुइली पावर बराबर हुन्छ। किनभने तपाईँले यदि इन्जिन बनाइसक्नु भएको छ भने पनि तपाईँले यो भेलहरू हुन्छ नि लोकल हाल्नुभयो भने पनि पहिला जस्तो पावर आउँदैन। त्यो गाइज तपाईँले एकदम बाइकै लिन चाहनुहुन्छ भनेपछि अब सबैको आफ्नो आफ्नो चोइस हो, तर चाहिँ एकदम डर्टमा चाहिँ मलाई एक्जेट चाहिँ बवाल लाग्छ है। तपाईँको एक्जेट चाहिँ तपाईँको 16-17 मोडलको अहिले चाहिँ तपाईँको अब मसँग एक्जेट छ अनि मैले लिएको बाइक मात्र राम्रो हो भन्न खोजेको होइन, सबैको आफ्नो आफ्नो चोइस हो है। आरएममा पनि पावर हुन्छ होइन, एक्जेटमा नि हुन्छ। अब क्रस फायरभरिमा अब पावर चाहिँ सबैमा हुन्छ, एनसीमा नि हुन्छ। मतलब मैले भन्न खोजेको चाहिँ मलाई ठिक लागेको चाहिँ अब किनभने म एउटा मेकानिक पनि हो नि त, त्यही कारणले चाहिँ मलाई ठिक लागेको चाहिँ एक्जेट है। अनि किनभने एक्जेट चाहिँ हुन्छ नि, एक्जेट चाहिँ छिटो बिग्रिँदैन कि, किनभने अरू आरएमहरू जस्तो आरएममा जस्तो अलि उस हुँदैन कि, किनभने आरएममा डबल एक्जेस्ट हुन्छ, त्यस कारणले हाउसिङबाट धेरै आवाजहरू आउने धेरै समस्याहरू हुन्छ। त्यही भएर चाहिँ अब भर्खरै खाजासाजा आइसक्यौँ भनिसकेँ मैले, हामी चाहिँ यहाँ भ्यू पोइन्टमा छौँ है। अनि तपाईँ चाहिँ यदि राइड आउन चाहनुहुन्छ भने मैले भनिसकेको छु हाम्रो केटाहरूलाई पनि, डट चढ्ने साथीभाइहरूलाई मैले भनिसकेको छु, कतिपय साथीहरूलाई त लिएर नै आएको छु। अनि त्यही हो, हामी चाहिँ अब माथि यहाँदेखि चाहिँ सिधै तपाईँको खैरेनीदेखि सिधै माथि चढ्नुभयो भने चाहिँ दाउन्ने हुँदै चाहिँ सिधै हामी माथागढी हुँदै सिधै हामी पाल्पा तानसेन बाँसगढी हो कि के अरे बाँसगढी हो कि केमा निस्किन्छौँ। अनि त्यही हो, अब आउन चाहनुहुन्छ भने अब कुनै दिन आम्ला मिटअप भएर। अनि त्यही हो, मैले भनेको कुरालाई अब मैले मनमा लागेको कुरा चाहिँ भनेको, कतिपय साथीभाइहरूले अनि साथीहरूले भन्छ कि दाइ कुन बाइक लिँदा ठिक हुन्छ अब यताउति भनेर सोध्छ। अनि त्यही हो, मलाई चाहिँ सोध्नुको कारण चाहिँ के हो भने चाहिँ अब म चाहिँ मेकानिक हो नि त, अनि त्यही भएर धेरै साथीभाइहरूले सोधिरहेको हुन्छ। अनि त्यही हो, के कस्तो लाग्छ है, त्यस्तो अनाथ नसोधिदिनु होला साथीहरू है। अनि त्यही हो, म राम्रो बोलेँ नराम्रो बोलेँ त्यही हो, त्यो भिडियोमा गएर हेर्नु होला के कस्तो लाग्छ गाइज। अब त्यही हो, हामी चाहिँ अब यहाँबाट निस्किन्छ। बाई काङ बाई, राइड कस्तो छ?
लाइक बेल लाइक सब्सक्राइब सबले गरिदिनु होला मेरो दाइलाई,
त्यही हो। अनि यो भाइ चाहिँ अब पहिल्यैदेखि सानैदेखि चिनजान गरेको, भाइ पनि आफ्नै काममा बिजी हुन्छ। अनि त्यही भएर आज चाहिँ शनिबार उसले चाहिँ काम छोडेर चाहिँ आज दाइसँग यसो घुम्दिउँ भनेर, अनि उसको पनि फेरि ड्रिम बाइक हो नि त, अनि त्यही भएर ल भाइ चल्दिउँ, दाइको राइड बाइक राइड हान्नुपर्छ भनेर उस गरेको।
बेल लाइक पनि गरिदिनु होला, सब्सक्राइब राम्रो नराम्रो।
अब भनिरहेको थियो उसले पनि चलाउँछु चलाउँछु भनेर, टाइमै नमिल्ने। अनि त्यही हो, अहिले चाहिँ ठिक 2 बजिसकेको छ। अब हामी माथि गएर अब के के हाम्रो चाहिँ बाइकमा ओभरफ्लो भयो, त्यही भएर चाहिँ हामी यहाँ गुरुजीहरूसँग यसो पेचकस छ कि माग्दैछौँ, छैन गरे गाह्रो। ल गाइज, हामीले चाहिँ ओभरफ्लो फाल्दैछौँ। फोरो
ऊ हामीलाई पेचकस दिने ऊ ड्राइभर गुरु उहाँ हुनुहुन्छ, ऊ भएन भन्दै आउनुभएको छ।
भइसक्यो। अनि त्यही हो गाइज, अब हामी चाहिँ निस्केको हेर्न सक्नुहुन्छ, जस्तै बुम भएको। अनि यहाँ चाहिँ हल्का कुलेन्ट फालेकै हल्का हेर्न सक्नुहुन्छ, हल्का यहाँ डाँडामा चढाइदिएको नि त, यहाँ डेन्जर यो महाकसम रेसिङमा जस्तो विदेशी बाइक जस्तो यहाँबाट चढ, टु स्टक बाइक चाहिँ चढ्छ, यो नि चढ्न त चढ्छ, तर कति ठाउँ फालिन्छ हेर्न सक्नुहुन्छ। लुक्स चाहिँ बवाल देखिरहेको छ कान्छीको। अनि त्यही हो, अब हामी चाहिँ निस्किन्छौँ है। म भाइले राइड हानिरहेको थियो, अब चाहिँ म हान्छु राइड। हाई गर्ने हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो माथागढी गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत छ। पहिला त हात झ्याक्थ्यो, हावा फालेको के
बिचमा नहिँड्नु क्या यसरी हो।
किन हल्का शीतल छ यार यता त यार। अब गाउँ अब हप्तामा एकचोटि यता झर्नुपर्छ यार गाउँतिर होइन। वाइल्ड ए पहाड भनेको पहाड हो नि यार। ल गाइज हामी चाहिँ गाउँ फर्स्ट है, दुईटा डाँडा चढेर आयौँ। यो चाहिँ स्कुल घर चाहिँ बवाल बनाउनु रहेछ गाउँ। अब हाम्रो डेस्टिनेसन चाहिँ यहाँ हुन्छ, किनभने यहाँ चिसो पहाडको धेरै चिसो पानी आउँछ।
अलि अगाडि खाने हो,
हेर्न सक्नुहुन्छ कहाँ त्यहाँ धारै छैन त्यहाँ कतातिर
त्यहाँ छ क्या अलि अगाडि त्यहाँ छ क्या।
टिप्परहरू चाहिँ सब यहाँ रहेछ, हेर्न सक्नुहुन्छ। भाइ कुलेन त लिक भयो छैन, हेर त छैन होइन अहिले। पाल्पा यो सब पाल्पा है।
पानी खाने ठाउँमा
त पानी खाने ठाउँमा आइयो। अब सिधै डाँडामा अगाडि चाहिँ हाम्रो त्यसरी डटो त अनि लास्टै धुलो के। अनि हामी चाहिँ हेर्न सक्नुहुन्छ फ्रेस फ्रेस हुन्छौँ है। अनि हाम्रो डेस्टिनेसन चाहिँ अलिक अगाडि हो। अनि हेर्न सक्नुहुन्छ हाम्रो बाइकको हालत, कान्छीको हालत त्यस्तो छ है। अनि त्यही हो। अनि बवाल छ कि यो सब डाँडा खानी त हो पारी हो। त्यो सब टिप्परहरू यहाँ थुप्रै छन्, टिप्परहरू जति पनि सब टिप्परहरू यहीँ उस गर्ने हो क्या। अनि त्यही हो। अब चाहिँ मैले एकछिनलाई चाहिँ भिडियो बनाउनु नहोला, होल्ड गर्छु, बाटो लास्टै धुलो छ। अनि त्यही हो, एकचोटि जहाँ खाजा खाने ठाउँ हुन्छ यताउति हुन्छ, एकचोटिमा भेट्ने छु के कस्तो हुन्छ। केटा हो फाइनली हामी चाहिँ यहाँ पैसा बचेको भन्ने दोकान छ, त्यहाँ आयौँ, हेर्न सक्नुहुन्छ। पाल्पा आउन आउन आँटिसक्यौँ। अनि त्यही हो, चार्ज पनि सकिसक्यो, भ्लग नहुन सक्छ। आजको भ्लग यति नै होला जस्तो छ। चोमा चोमा उमा त्यसलाई टिकटकको चढिसक्यो केटा हो फाइनली।
सब्सक्राइब लाइक सब गरिदिनु होला।
वाट्सएप मबाला बाइक डटमा कस्तो आयो मजा आयो।
अटो बाइक आकाशकोमा
अँ त्यही हो। ल हामी चाहिँ खाजा खान झरेको केटा, वाट्सएप वाट्सएप। हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा आइसक्यौँ, माथि गाउँमा पाल्पा पुग्न आँटिसकेको छौँ। पाल्पा त आइसक्यौँ, पाल्पा नगरपालिका त छिरिसक्यौँ।
नगरपालिका 5
अँ नगरपालिका 5। अब त्यही हो, हेर्न सक्नुहुन्छ हाम्रो यहाँ खाजा पसल छोटो मिठो गाउँमा यस्तै त हो। त्यही हो भाइ, भ्लग कस्तो, ए राइड कस्तो भयो?
राइड बवाल भयो हाम्रो राइड दाइ बवाल
फोटोसुट हामीले मजा आयो। अब त्यही हो, अहिलेको भ्लग चाहिँ बवाल होला जस्तो छ। केटा फुल हेरिदिनु होला है गाइस, सपोर्ट गरिदिनु होला।
भइरहेछ बवाल।
हामी टुकेको नजिक छौँ, जे होस् टुके पुऱ्याइदिनु होला, माया गरिदिनु होला। भ्लग ढिलो चाँडो भइरह, त्यही हो। अब बुझिराख्नुहुन्छ। डल्लो बाबु इलाक रानी त रानी न इलाक। ल केटा हो, हामीले चाहिँ खाजासाजा खाइसक्यौँ। अनि हामी चाहिँ यहाँ पाल्पा माथागढी भन्ने गाउँमा छौँ। हेर्न सक्नुहुन्छ बबाल भ्यू छ है। यहाँदेखि खानीदेखि हो कि टिप्पर झर्ने, टिप्पर चाहिँ हिँडेको हिँडै छ है। बाटो चाहिँ बेन्दास। ऊ हाम्रो कान्छी उहाँ छिन्, ब्ल्याक फरेस्ट भनौँ न। अनि हेर्न सक्नुहुन्छ सिनेमेटिक मैले दिइसकेको हो। ओएमा तल त क्यारम बोर्ड खेल्ने ठाउँ रहेछ यार। यस क्यारम बोर्डमा time pass, just time pass. अनि यहाँ हेर्न सक्नुहुन्छ कालो बङ्गुर दोधर भन्छ क्या अरे हाम्रो गाउँतिर त। क्वाक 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 के खोजे अहिले दोधर हो क्या, यसको नाम दोधर हो। ए मा यसको मासु चाहिँ बेस्ट हुन्छ है। त्यही हो गाइस, हामी चाहिँ अब निस्किन लागेको। जे होस्, अनि हामी चाहिँ माथिबाट गयौँ, फर्क्यौँ, आफ्नो काम सकायौँ। अनि दाजुभाइ आइरहेको थियौँ। अनि त्यही बाइकको पनि ब्याट्री डाउन भयो। अनि चाहिँ यहाँ चाहिँ हाम्रो एउटा हुनु रहेछ माथागढीको, अब भनौँ न माथागढीको एकदम मानिने मन्दिर हुँदो रहेछ। त्यहाँ पूजासुजा गर्न आयौँ, भाइले जाऊँ भनेर। हाम्रो कान्छीलाई चाहिँ उहाँ छोडेर आयौँ। अनि त्यही हो गाइज, हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ कस्तो भयो भने नास्ता खाँदा नि पैसा भएन के। धन्न एउटा भाइ थियो, उसले सहयोग गर्यो, thank you so much भाइ। हामी चाहिँ अनलाइन भएको, अनलाइनमा नचलेको। यहाँ हेर्न सक्नुहुन्छ दर्शन होइन, हाम्रो रक्षा गर्नु होला विश्वकर्मा बाबा। सरी जुत्ता लगाएर आइयो। त्यही हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ जति पनि होइन हरिफ डाँडा छ के। यहाँ चाहिँ जे होस् वर्षमा एकचोटि चाहिँ एक्सिडेन्ट भइरहेको हुन्छ। जे होस् तपाईँ माथागढी आउनुहुन्छ भने जे होस् यहाँ चाहिँ एकचोटि माता भगवान् हुनुहुन्छ, हामीले जुन मानिन्छ आफ्नो आमा बाबुभन्दा नि बढी मानिन्छ, उहाँलाई चाहिँ हामीले चाहिँ यदि यता आउनुभयो भने उहाँलाई चाहिँ दर्शन गरेर जानु होला। त्यही मेरो सुझाव चाहिँ त्यही छ सबैजनालाई, साथीभाइहरूलाई, त्यही हो गाइस। अनि हेर्न सक्नुहुन्छ यहाँदेखि बबाल भ्यू के आउनु सक्नुहुन्छ, यता हेर्न सक्नुहुन्छ। अनि म एउटा कुरा जो पाइला जसलाई पनि भन्छु होइन, यहाँ चाहिँ हामीले जे होस् देवी देवता भनेर मानिने ठाउँलाई चाहिँ यहाँ आएर त्यो हुन्छ नि जथाभावी त्यो अल्कोहल रक्सी खाने चुरोट खाने चाहिँ बानी नगर्नु होला। यहाँ एउटा यो भनेको मन्दिर सम्मान आमा बाउभन्दा पनि ठुलो मानिन्छ भगवान्लाई चाहिँ। अनि उहाँ सबले माथिबाट हेरिराख्नु भएको, जे होस् त्यस्तो नगरिदिनु होला। यहाँ त्यो मासु सासु खाने काम नगरिदिनु होला, आफ्नो इच्छा अनुसार आफूलाई भला चाहनुहुन्छ भने। अनि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो चाहिँ हेर्न सक्नुहुन्छ देवदह खैरेनी है, यो बबाल देखिरहेको छ कि। अनि ओहो my God, बबाल, I love है, ए बबाल। काङ भाइ कस्तो लागिरह?
दाइ नाइस।
ल हामी चाहिँ दर्शन सर्शन गऱ्यौँ। अनि मैले भनिसकेँ हजुरहरू नि यदि माथागढी आउँदै हुनुहुन्छ भने एकचोटि यो मन्दिरलाई चाहिँ दर्शन गरेर जानु होला आफ्नो इच्छा अनुसार है। आफ्नो इच्छा अनुसार अब कति हुन्छ के हुन्छ अरू बजे धुपसुप बोलेर धुपसुप बालेर जानु होला। यहाँ चाहिँ एकदम डेन्जर छ के, 1 इयर्समा चाहिँ एउटा मान्छे चाहिँ डेथ हुने गर्छ के। त्यही हो। अनि हाम्रो काङ भाइ यहाँ छ, धेरै सपोर्ट गरिरहेछ दाइलाई।
What's up guys? Bike auto Akash rider bell icon like subscribe सब गरिदिनु होला।
subscribe ल।
Thank you.
यो भाइले चाहिँ धेरै सपोर्ट गरिरहेछ गाइस, चिन्दै गर्नु होला, काङ दाइ हो, अनि मेरै भाइ जस्तो सम्झिनु होला। अनि त्यही हो, इन्स्टाग्राममा नि फलो गर्नु होला, डट्टी आकाश छ। अनि हेर्न सक्नुहुन्छ मैले भनिसकेँ हाम्रो कान्छी चाहिँ तल छिन्, हामीले चाहिँ ल्याएन अनि टिप्परहरू आइरहेछ माथिबाट, डेन्जर।
What's up guys?
त्यही हो गाइस है, के कसो हुन्छ तल गएर भेटौँला है, बाटो डेन्जर छ। ल हामी चाहिँ अब माछा साछा घुमेर चाहिँ फाइनली पाल्पाली होटेलमा आएको छौँ, मेरो ग्यारेज साइडको होटेलमा। अनि ग्यारेज साइडको होटेलमा आउँदा चाहिँ किचन चाहिँ सरेको रहेछ नयाँ किचनमा। अब म चाहिँ एउटा यहाँ होटेलको कुकम्यानसँग चाहिँ एउटा जानकारी गर्न चाहन्छु। मर्दै हजुरलाई यो नयाँ किचनमा बस्दा चाहिँ कस्तो अनुभव भयो? राम्रो। त्यता गर्मी हुन्थ्यो अनि यहाँ कस्तो छ? कस्तो छ? त्यता गर्मी हुन्थ्यो एकदम। ल ठिक छ। यहाँ चाहिँ हाम्रो भाउजू, यो फेरि हाम्रो सबै फेरि पाल्पाली के अरे बिरकोटे टोली हो, हेर्न सक्नुहुन्छ, बवाल छ है। अनि यहाँ चाहिँ होइन तपाईँको सब चिज एनआई लेभल छ है, एनआई लेभल इङ्ग्लिसमा भनेको सबै कुराहरू उपलब्ध छ भनेको। अनि त्यही हो, यहाँ के छ भनेपछि तपाईँको आलु पकौडादेखि लिएर चिकन रोल मोर्तुब्बादेखि लिएर होइन समोसा सबै एभाइलेबल छ। मोर्दा के भन्न चाहनुहुन्छ यो एक दुई शब्द हान्नुहोस् न। ल
त्यही हो गाइज है, आजको राइड चाहिँ मजा आयो है। गइयो घुमियो, खाजासाजा खाइयो, पाल्पासम्म गइयो। अनि आउँदा चाहिँ त्यस्तै भयो, रातिमा लाइट साइट नि भएन, अनि भ्लग बनाउन पनि पाइएन होइन। मेरो चाहिँ त्यो कार्बेटर खराब भएर होइन, यहाँदेखि जाँदासम्म ठिकै थियो, त्यहाँ गएर पेट्रोल पम्पमा 500को तेल हालेको, आम्मा वाइल्ड के हुन्छ नि पिकअप बुर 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 गर्दै होइन। मलाई चाहिँ त्यस्तो अनुभव भएन होइन, भाइले चलाएको थियो, खत्रै भयो के के हो के हो होइन। अनि त्यही हो गाइज है, नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब हानिदिनु होला। त्यही हो, हामी चाहिँ घर आइसकेको, म भाइलाई पनि मैले घर छोडिदिइसकेँ, सेफ राइड भइयो, त्यसो राम्रै गयो, जस्तो आएको त्यस्तै आइयो। अनि त्यही हो, यदि नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब ठोकिदिनु होला, अटो बाइक आकाश छैन। अनि त्यही हो, अर्को भ्लग चाहिँ अब 1 विक पछि आउने हो सिधै सर्ट हेरेपछि। अनि त्यही हो, के कस्तो हुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। ओके बाई, जय नेपाल।